दर्शकवृन्द, यतिखेर हामी कलङ्कीमा छौँ। यो रातको समयमा बाटो विस्तारको कामहरू बढिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो कलङ्कीको सुरुङ मार्ग हो। सुरुङ मार्गको वरिपरि यसरी चाहिँ बाटो विस्तार भइराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पाइपहरू उचाल्ने टिप्परहरू बसिराखेका छन्, पाइपहरू उचालिराखिएको छ र यहाँनिर पनि बाटो विस्तारको काम अत्यन्तै तीव्र रूपमा भइराखेको छ। हामी यतिखेर ठ्याक्कै कलङ्की चोकको सुरुङ मार्गमा छौँ। पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ नेपाल नेसनल हस्पिटल, वारिपट्टि शहीद मेमोरियल हस्पिटल छ र यहाँ रातको समयमा पनि कामदारहरूले दिन रात भोक प्यास नभनिकन चाहिँ काम गरिरहेको चाहिँ हामी देख्न सकिन्छ। हामी यतिखेर छौँ र हेर्नुहोस् तपाईँ कसरी चाहिँ बाटो विस्तार भइराखेको छ। सरकारले अहिले आफ्नो काम कारबाही अगाडि बढाइराखेको छ। काठमाडौँको रिङ रोडलाई चाहिँ बाटो विस्तार गरेर गर्न थालेको छ। यहाँ अहिले कति लेनको बनाउन खोजिएको छ बाटो, तपाईँलाई केही थाहा छ?
8 लाइनको हो सर।
8 लेनको बाटो बनाउन थालिएको छ भन्ने बुझ्न सकिन्छ। गाडीहरू एकदम व्यस्त रोड, गाडीहरू रातको समयमा पनि बाहिर जाने गाडीहरू गइरहेछन्, बाहिरबाट गाडीहरू आइरहेछन्। यहाँ अलिकति जाम पनि भएको छ काम गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ।
नजिकै नजिकै गर,
अत्यन्तै झिलिमिली छ, एकदम रमाइलो छ, राम्रो छ। तल सुरुङ मार्ग छ, माथि कामहरू भइराखेको छ, हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यसरी चाहिँ कामहरू भइराखेको छ।
नजिकै गर हान न कामहरू। अलिकति
यहाँ चाहिँ ढलको सायद मलाई लाग्छ ढलहरू अथवा पाइपलाइनहरू मिलाउने व्यवस्था गर्न थालिएको छ। यहाँ डोजरले रातको समयमा पनि यहाँको कामदारहरूले चाहिँ दिनरात नभनिकन काम गरिरहनु भएको छ। एकदम मेहनती चाहिँ श्रमिकहरू हुनुहुन्छ यहाँ, उहाँहरूको श्रमलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ।
अलिक अगाडि गर्नुपर्छ
तपाईँ यतिखेर हाम्रो स्टार नेपालबाट चाहिँ यो भिडियो हेरिरहनु भएको छ।
लाइभ।
त्यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीको भ्यान पनि अहिले चाहिँ यो कामले गर्दाखेरि जाममा बस्नु परेको छ है। विकासको काम त एकदम पक्कै पनि राम्रो हो, राम्रो हुन्छ भने एकछिन जाममा बसेर केही फरक पर्दैन। यहाँ गाडीले चाहिँ ट्रिपरले पाइपहरू बोक्न थालिराखेको छ। पारिपट्टि एकदम अत्यन्तै झिलिमिली झिलिमिली छ, राम्रो छ, रमाइलो छ, कामहरू भइराखेको छ। यहाँ तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सुरुङ मार्ग, चाइनाले बनाइदिएको सुरुङ मार्ग, तलपट्टि सुरुङ मार्ग छ, त्यहाँबाट चाहिँ गाडीहरू गुडिराखेका छन्। माथिपट्टि साइड साइडको बाटो छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बाहिर जाने गाडीहरू र बाहिरबाट आउने गाडीहरू चाहिँ माथिको बाटोबाट हिँड्छन् भने रिङ रोडभित्रै गुड्ने गाडीहरू चाहिँ सुरुङ मार्गबाट आउने जाने गर्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यता तलपट्टि बालाजु गइन्छ भने माथिपट्टिबाट सातो बाटो लगनखेल लगायत चाहिँ देशबाट बाहिर भित्रिने चाहिँ गाडीहरू जाने गर्छन्।
कलङ्कीबाट बस पार्कसम्मको चाहिँ बाटो सुरु भयो।
यो बाटो चाहिँ अहिलेको खण्डमा यहाँ बल्खु नभएर खसी बजारसम्म चाहिँ 8 लेनको बाटो आइसकेको छ र यहाँबाट चाहिँ अहिले अर्को चरणको चाहिँ बस पार्कसम्मको काम चाहिँ सुरु भएको देख्न सकिन्छ। अहिले चाहिँ मकालु पम्पसम्म चाहिँ खनिराखेको देख्न सकिन्छ।
बाटो भइसकेको छ, बाटो बनिसकेको
बाटो बनिसकेको छ मकालुसम्म। यहाँबाट चाहिँ बस पार्कसम्मको काम अहिले भइराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। पक्कै पनि एकदम मेहनती श्रमिकहरू हुनुहुन्छ है, खुसी लाग्छ। एकजना व्यक्तित्व हामीसँग कुरा गर्ने कि नगर्ने, तपाईँ मास्क लगाएरै भए पनि कुरा गर्नुहोस् न त।
नगरौँ है,
उहाँ चाहिँ कुरा गर्न चाहनु भएन। हेर्नुहोस् कसरी यसरी चाहिँ गरिन्छ निर्माण सामग्रीको कामहरू। यसरी चाहिँ पाइपलाई निकाल्ने काम भइराखेको छ। पक्कै पनि यो ढल व्यवस्थापनको लागि होला होइन यो पाइप?
यता जानुपर्छ। अब यो गाडी मात्रै बेच्यो
यो पाइप के को लागि होला हजुर? ढल व्यवस्थापनको लागि हो पक्कै पनि।
हो।
त्यो अत्यन्तै उदाहरणीय काम, रातको समयमा यसरी खटेर काम गरिराखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई हामी अझ नजिकबाट देखाउँछौँ।
अहिलेसम्म जानु
हेर्नुहोस्, बाहिर जाने गाडीहरू उताबाट चाहिँ आइराखेका छन्, बाहिर जाने गाडीहरू छन्। त्यताबाट चाहिँ रत्न पार्क जाने, काठमाडौँदेखि बाहिर जाने र भित्रको गाडीहरू चाहिँ सिधै रिङ रोड चल्नको लागि चाहिँ सुरुङ मार्ग प्रयोग गर्ने गर्छन्। हामी यतिखेर रातको समयमा तपाईँहरूलाई जानकारी दिनको लागि चाहिँ लाइभ आइराखेका छौँ स्टार नेपालको युट्युब च्यानल मार्फत।
समातेर के देखाउने?
र तपाईँलाई स्टार नेपालको भिडियोहरू कस्तो लाग्छ कृपया यस्तै जानकारीमूलक कुराकानीहरू थाहा पाउनको लागि, नयाँ नयाँ कुराहरू अपडेट हुनको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब, लाइक तथा यसका भिडियोहरू सेयर गर्न नबिर्सनु होला भन्न चाहन्छौँ हामी। पक्कै पनि एकदम रमाइलो। कस्तो लागिराखेको छ तपाईँलाई?
उपत्यका बाटोभन्दा रमाइलो लागिरहेछ भाइ।
रमाइलो लागिरहेछ है। पक्कै पनि।
बाबु, तिमीले यति राति राति यति मेहनत गरिरहेको छौ भने रमाइलो हुँदैन त।
पक्कै पनि हाम्रो दर्शकहरूलाई जानकारी दिनको लागि हो,
लाइभ जानकारी दिने काम गरिरहेको छौ।
जानकारी दिनको लागि हो। यो चाहिँ पारिपट्टि हस्पिटल 24 घन्टा खुल्ला रहन्छ। यताको यो शहीद मेमोरियल हस्पिटल पनि 24 घन्टा खुल्ला रहने गर्छ। अब चाहिँ हेर्नुहोस् यहाँको दृश्यहरू।
यता यो त जरा आउँदैछ अर्को।
भयो है। र अहिलेको लागि भने अर्को समयसम्मको, अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छौँ। धन्यवाद, नमस्ते, गुड नाइट।